असाध्यै उत्प्रेरित हुनेछ, जोस र उत्साहले लबालब हुनेछ, आन्दोलनप्रति समर्पित हुनेछ। यो सबैका आफ्नै आफ्ना विशेषताहरू हुन्छन्। त्यहाँ गीत सुरु हुन्छ, नृत्यहरूलाई पनि उनीहरूले बेलुका मनोरञ्जन गर्छ, त्यसपछि नाटकहरूको प्रस्तुति गर्छ। जस्तो मानिलिउँ हामीले सुदूरपश्चिमको नाटक प्रस्तुत गर्नुहोस्, लागेको थियो, अब समय छैन। यति भन्न चाहन्छु, यो हाम्रो पहिलो प्रयास हो र यो प्रयास अत्यन्तै राम्रो रह्यो, सफल रह्यो र यसले अरूहरूलाई पनि चुनौती दियो। अरू पार्टीहरूले यसरी पार्टी स्कुल विभागको सञ्चालन गरेका छन् कि छैनन्, प्रशिक्षणको कार्यक्रमलाई यसरी अगाडि बढाएका छन् कि छैनन्, त्यो जानकारी त हुन पाएको छैन। तर नौ महाधिवेशन पश्चात भन्ने हो भने नेकपा एमाले भित्र यस रूपमा आवासीय रूपमा प्रशिक्षणको काम पनि भएन, सम्भवतः प्रशिक्षणको काम पनि भएन, विभागहरू नै व्यवस्थित भएनन् र कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने काम भएन। तपाईँहरूले यो कम्युनमा बसेर प्रशिक्षण लिए जस्तो अनुभूति गरेको कुराहरू राख्नु भएको छ। अवश्य पनि एकै ठाउँमा बसेर आवासीय रूपमा बस्दाखेरि बेग्लै किसिमको अनुभूति हुन्छ र यो हाम्रो पहिलो प्रयास हो। योभन्दा पनि अझै हामीले अर्को उत्कृष्ट प्रयास गर्नेछौँ। त्यो प्रयास विश्वका विभिन्न देशहरूमा हामीले पाएका छौँ र त्यो विभिन्न देशमा हुँदाखेरि त्यसमा अरू केही कुराहरू पनि हामीले थप्नेछौँ, थप्नुपर्ने हुन्छ। अहिले हामीले सम्भवतः बिहान उठ्ने बित्तिकै ध्यान गर्ने भन्ने छैन होला, व्यायाम गर्ने कुरा छैन होला, योगासन गर्ने कुराहरू छैन होला, त्यो कुरा पनि सामेल गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, खाना आफै पकाउने, अनि त्यसपछि भाँडा आफै माझ्ने, खाना आफै पस्किने, अनि त्यसपछि सुत्ने ठाउँको लुगाहरू आफै धुने, अनि खेतीमा पनि इन्भल्भ हुने, यस्तो पनि विधिहरू विभिन्न ठाउँको पार्टी स्कुलमा छ। खास गरिकन ल्याटिन अमेरिकाका कम्युनिस्टहरूले, त्यहाँका वामपन्थीहरूले जुन पार्टी स्कुल चलाउने गरेका छन् त्यो अत्यन्तै शानदार छ, निकै राम्रो छ। आफ्नै पार्टी स्कुल भवन छ, होस्टेलको व्यवस्था छ, खाना पकाउने सबै परिपाटी छ, खेतीपाती गर्नका लागि जग्गाहरू छन् र यो सबै त्यसको निम्ति कोर्स छ। 2 हप्ते कोर्स, 1 महिने कोर्स, 1.5 महिने कोर्स, 2 महिने कोर्स, र त्यसमा हामीले नेपालबाट पनि केही साथीहरूलाई समय समयमा पठाएका पनि छौँ र त्यहाँ प्रशिक्षित भएका व्यक्तिहरूमा बेग्लै किसिमको एउटा भावना त्यसले जगाउन सफल भएको छ। त्यसो न तपाईँ ल्याटिन अमेरिकाका र युरोप र खास गरी युरोपका, अझै त्यसमा पनि अफ्रिकाका वामपन्थीहरूमा एउटा बेग्लै किसिमको अवस्था देख्नुहुन्छ। त्यो मिलिटेन्ट मुभमेन्टहरूको, मिलिटेन्ट मुभमेन्ट सञ्चालन गर्ने कुराको सन्दर्भमा उनीहरूलाई हामीले पनि जित्ने अवस्था छैन। आन्दोलनमा हामीलाई उनीहरूले जित्दैनन्, तर उनीहरूको मिलिटेन्ट मास मुभमेन्टमा हामीले जित्न सकेको स्थिति छैन। उनीहरू हामीले सिक्नुपर्ने आवश्यकता छ। र त्यो सबै कारणमा के छ भन्दाखेरि उनीहरूको बसाइ पनि कतिपय ठाउँहरूमा कलेक्टिभ बसाइ पनि गर्ने गरेका छन्। यो कलेक्टिभिजमको भावना पनि उनीहरूले बढाएका छन्। हामी बेग्लै पृष्ठभूमिबाट आएका छौँ, उनीहरू बेग्लै पृष्ठभूमिबाट अगाडि बढेका छन्। तपाईँले चेगेवाराको जीवन पढ्नु भएको होला, क्युबाको क्रान्तिको बारेमा थाहा पाउनु भएको होला, ती सबैको प्रभाव त्यहाँ परेको पाइन्छ। यो सबैका आफ्नै आफ्ना विशेषताहरू हुन्छन्। त्यहाँ गीत सुरु हुन्छ, नृत्यहरूलाई पनि उनीहरूले बेलुका मनोरञ्जन गर्छ, त्यसपछि नाटकहरूको प्रस्तुति गर्छ। जस्तो मानिलिउँ हामीले सुदूरपश्चिमको नाटक प्रस्तुत गर्नुहोस्, त्यहाँको देउडा गीत गाउनुहोस्, पूर्वतिरको भाकामा गर्नुहोस्, थारूहरूको चाहिँ गर्नुहोस् भने यही पनि एउटा कति रमाइलो, अझै सुनमा सुगन्ध भने जस्तै त्यसले बेग्लै किसिमको माहौल नै बदलिदिन्छ। यी सबै कम्पोनेन्ट पार्टहरू, यी सबै चिजलाई पनि आगामी दिनमा हामीले राख्न सक्ने हो भने हाम्रो मन त अत्यन्तै असाध्यै उत्प्रेरित हुनेछ, जोस र उत्साहले लबालब हुनेछ, आन्दोलनप्रति समर्पित हुनेछ र हामीमा त्यसले बेग्लै किसिमको समर्पणको भाव जगाउनेछ। मुख्य कुरा के हो भने जुन उद्देश्यले हामी जुटेका छौँ त्यो उद्देश्यमा हामी इमान्दार छौँ कि छैनौँ। चिनिया कम्युनिस्ट पार्टीको म फेरि चर्चा गर्न चाहन्छु। उनीहरूले के भन्छन् भन्दाखेरि हामीले प्राप्त गरेको 100 वर्षको अनुभवको निचोड के हो भने आदर्शलाई समात, सत्यमा दृढताका साथ खडा हो, सत्यमा उभियो र आदर्शको निम्ति समर्पित हुनु। यो हाम्रो कम्युनिस्ट आन्दोलन जनतामा जरो गाड्नुको पछाडि, सफल हुनु पछाडिको एउटा मूल कारण हो। र जहिले पनि आफ्नो जुन जनताको चाहना, भावना र उद्देश्य छ त्यसप्रति इमान्दारिताका साथ समर्पित हो र जहिले पनि मृत्युसँग नडराएर कुनै किसिमको जोखिम खतरा त्यसबाट पनि नडराइकन साहसका साथ जुझ्ने आँट गर र जहिले पनि पार्टीप्रति इमान्दार हो र जनताप्रति समर्पित हो। यो स्पिरिट जसले समात्न सकेको छ त्यसले नै पार्टीलाई र आन्दोलन अघि बढाएर लान सक्छ र त्यसले अगाडि सारेको उद्देश्यहरू, लक्ष्यहरू पुरा हुन सक्छ। हो हामी त्यस्तै किसिमका कार्यकर्ताहरू जो ज्ञानको हिसाबले पनि ज्ञानबाट सुसज्जित छन् र क्रान्तिकारी भावनाले ओतप्रोत छन्। सिद्धान्त र व्यवहारको बिचमा ग्याप होइन, दोहोरो चरित्र होइन। सिद्धान्तको पाठ एउटा, व्यवहारको अध्याय अर्कै। भ्रष्टाचारमा चुर्लुम्म डुब्ने, सबै हिसाबले पतन, तर ठुल्ठुला व्याख्यान आख्यानहरू गर्ने, त्यस्ता कुराको कुनै अर्थ छैन। त्यसो हुनाले हामी इमान्दार हुन्छौँ, निष्ठावान हुन्छौँ र यो देशलाई, समाजलाई कसरी परिवर्तन गर्ने हो त्यो भावनाले ओतप्रोत हुन्छ। आज एकजनासँग भेट भएको थियो कि यो देशका नेताहरू कस्ता छन् भन्ने प्रश्न सोधेका थिए। उनीहरू देश बनाउने कुराले उनीहरूलाई पिरोल्छ कि पिरोल्दैन भन्ने प्रश्न सोधेका थिए। मैले भने पैसा जम्मा गर्ने कुराले त पिरोल्छ, तर देश किन बनेन भन्ने कुराले पिरोलेको म पाइरहेको छैन। देश किन बन्न सकेन, यो देश बनाउने कसरी, समाज परिवर्तन हुन सकेन, रूपान्तरण गर्ने कसरी, यसका निम्ति संसारका विभिन्न देशहरूका के कस्ता अनुभवहरू छन्, त्यो अनुभवबाट सिक्ने कसरी, हाम्रै विगतका राम्रा अभ्यासहरू छन् त्यसलाई हामीले ग्रहण गर्ने कसरी, समस्याहरू देखिएका छन्, त्रुटिहरू देखिएका छन्, त्यसबाट शिक्षा लिने कसरी हो, यो सिद्धान्तको ज्ञान र व्यवहारमा त्यसको प्रयोग। त्यसो हुनाले माओ सेतुङले लेख्नुभएका पुस्तकहरू त्यो बेला मैले प्रशिक्षणको विषय बनाउँथेँ। एउटा अन्तर्विरोधहरूको बारेमा, दोस्रो सिद्धान्त र व्यवहारको बिचको अन्तर्सम्बन्धको बारेमा। हामी किताबहरू पढ्छौँ धेरै, कति स्मरण गर्छौँ कति स्मरण गर्दैनौँ त्यो आफ्नो ठाउँमा छ, तर त्यो किताबको जिस्टलाई हामीले सम्झिन सक्नुपर्दछ। त्यसो हुनाले पनि मैले एकचोटि चर्चा पनि गरेका थिएँ कि पुष्पलालदेखि लिएर विभिन्न नेताहरूका किताबहरूमा रहेका खास खास चिजहरूलाई कोटको रूपमा हामी जुन लेख्छौँ नि, त्यसले मान्छेलाई प्रेरित गर्छ। त्यो एउटा हामीले कोटेसनहरू निकाल्नै पर्छ। पुष्पलालले जोड दिनुभएका कुराहरू 25वटा छन् कि 50वटा छन् कि, 100वटा छन् कि 200वटा छन् कि या अरू कुनै नेताहरूले माओ सेतुङको त रेड बुक नै प्रकाशित भएको थियो, अरू नेताहरूको त्यस रूपमा त्यस्तो प्रकाशित पनि भएको छैन। भनेपछि तपाईहरूले जुन ज्ञान प्राप्त गर्नुभएको छ यसले आगामी दिनमा तपाईँलाई अघि बढ्नको लागि प्रेरित गरोस्। र स्कुल विभागले जुन सुरुवात गरेको छ यस निम्ति म स्कुल विभागका प्रमुख प्रमेश हमाललाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको लगनशीलता नभएको भए, उहाँको अठोट नभएको भए, उहाँको जोड नभएको भए यसरी स्कुलको क्लास चल्न सक्ने थिएन। सो श्रेय उहाँमा नै जान्छ। जुन हिसाबले तपाईँहरू यसमा लाभान्वित हुनुभएको छ यो अत्यन्तै राम्रो छ। उपस्थिति मात्रै होइन, राम्रा प्रशिक्षकहरूको खोजी पनि गरिएको छ, उहाँहरूले पनि मेहनत गरेर आउनुभएको छ, विभिन्न विषयमा तपाईँहरूलाई क्लास लिनुभएको छ। विषयवस्तुको हिसाबले थुप्रै विषयवस्तुहरू होला, ज्ञान प्राप्त गर्नुपर्ने कुरा अनन्त छ, यसको कुनै सीमा छैन। तर सुरु कहाँबाट गर्ने? तपाईँहरूले ज्ञान हासिल गर्ने एउटा पक्ष होला, अब तपाईँहरूलाई पनि भोलि जिम्मा दिनुपर्ने स्थिति बन्छ। प्रदेश प्रदेशमा पार्टी स्कुलको व्यवस्था गरेर मैले यसो हेरेँ, उपस्थितिको हिसाबले हेरेँ, अलि मिलेको रहेनछ। सबभन्दा बढी त यो बागमती प्रदेशले सङ्ख्या पाउने नै भयो, 13 जना यहाँको हुनुहुँदो रहेछ। दोस्रो 1 नम्बरले पाएछ, 8 जना त्यहाँबाट हुनुहुँदो रहेछ। तेस्रो सुदूरपश्चिमले पाएछ, 7 जना त्यहाँ हुनुहुँदो रहेछ। सबैभन्दा थोरै कर्णाली प्रदेश र मधेस प्रदेशबाट रहेछ। भनेपछि अझै पनि अर्को बेलामा प्रशिक्षकहरूलाई प्रशिक्षण दिने कुराको सन्दर्भमा तपाईँहरूले यी सबै कुरामा पनि ध्यान दिने र जहाँ पार्टी सङ्गठन र जनआधारहरू जहाँ बलियो छ, जनसङ्ख्या बढी छ, त्यहाँ अझै ज्यादा प्रशिक्षणको आवश्यकता पर्ने भएको हुनाले पनि यस पाटोलाई पनि ध्यानमा राख्नुहुनेछ। र अब प्रदेश प्रदेशमा पार्टी स्कुलको पर्मानेन्ट व्यवस्था गर्ने, जिल्ला जिल्लामा पार्टी स्कुल सञ्चालन गर्ने, जिल्लाको पार्टी स्कुलले पालिका पालिका वडा वडामा पनि गएर क्लास लिने र नयाँ पुस्तालाई युवाहरूलाई सबभन्दा बढी प्रशिक्षित गर्ने काममा जुट्ने र प्रशिक्षण प्राप्त गरेका कार्यकर्ताहरूले नै भोलि नेताको जिम्मेवारी सम्हाल्नेछन्, पार्टीभित्र महत्त्वपूर्ण भूमिका खेल्नेछन्, पार्टी र आन्दोलनको झन्डा बुलन्द गर्नेछन्, जनताको प्यारो हुनेछन्, सिद्धान्तलाई व्यवहारमा एकता रूपान्तरण गर्नेछन् र यसरी सिद्धान्तलाई व्यवहारमा लागू गरेर आफू पनि रूपान्तरित भएर एउटा इमान्दार, कर्तव्यनिष्ठ र समर्पित कार्यकर्ताको रूपमा, कम्युनिस्ट कार्यकर्ताको रूपमा आफूलाई प्रस्तुत गर्नेछन्। त्यस काममा तपाईँहरू पनि लाग्नुहोस्। म धेरै धेरै तपाईँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यो कार्यक्रम बडो राम्रो ढङ्गले सम्पन्न भएकोमा म सबैलाई र स्कुल विभागलाई विशेष गरी धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।